नमस्ते। हाम्रो आमाको चाहिँ सधैँ सुगर हाई नै हुन्थ्यो होइन, तर अचानक आज चाहिँ सुगर लेभल चाहिँ एकदमै लो भइरहेको छ, मेन्टेनै भएको छैन होइन। जति गुलियो खुवाउँदा पनि मेन्टेनै भएको छैन होइन। हामीले सकेसम्म घरमा चाहिँ धेरै ट्राई गऱ्यौँ होइन गुलियो खुवाएर पनि, तर कस्तो भने गुलियो खुवायो होइन, खुवाएको एकछिन चाहिँ अलिकति बढे जस्तो हुने, फेरि घटेको घटे होइन। 47, 47, 45सम्म चाहिँ घटिरहेको छ यत्रो गुलियो खुवाउँदा नि होइन। त्यही भएर हामी चाहिँ अब आमालाई अहिले इमर्जेन्सी हस्पिटल लिएर जाँदैछौँ होइन। अब के हुन्छ हस्पिटलमा हजुरहरूलाई म देखाउँछु ल। अहिले चाहिँ हामी हस्पिटलको इमर्जेन्सीमा आइपुगेका छौँ है। हाम्रो आमाको चाहिँ अब यो के अरे के भन्ने, यो हात मोटो छ होइन, शरीर मोटो छ नि त होइन। अनि शरीर मोटो भएपछि अनि हतपत यो मोटो शरीर भएकोमा चाहिँ क्यानुला खोप्नलाई चाहिँ भेट्न हतपत गाह्रै पर्छ होइन। सानोतिनो सिकारीलाई त गाह्रै पर्छ होइन। उहाँहरू दुईजनाले खोज्दा पनि उहाँहरूलाई चाहिँ एकदमै गाह्रो परिरहेको छ त्यति भेट्नलाई है। अनि त्यही भएर उहाँहरू चाहिँ ट्राई गर्दै चाहिँ हुनुहुन्छ होइन। क्यानुला खोप्न अलिक गाह्रो भएर बल्ल बल्ल खोपेर चाहिँ अनि अहिले अब आमाको इसिजी गर्न लाग्छौँ हामीले होइन। अब इसिजीमा अब मुटुको चाल कस्तो छ नि हेर्नुपर्छ अरे। अब अचानक यस्तो प्रब्लम आयो नि त होइन, त्यही भएर आमालाई चाहिँ अब इसिजी हेर्न राखेका छौँ।
पछि मेरो सुगर लो भयो त आमाको भाइ छैन।
हेरौँ के हुन्छ, अब रिपोर्ट के आउँछ। अब लगभग इसिजीको रिपोर्ट चाहिँ आउनेवाला छ होइन। सायद इसिजी त नर्मलै पनि आउँछ होला जस्तो लागिरहेको मलाई चाहिँ। हेरौँ के हुन्छ। म चाहिँ हातमा काहीँ नभेटेर खुट्टामा क्यानुला खोप्नुभयो है उहाँहरूले चाहिँ। इसिजीको रिपोर्ट चाहिँ क्लियर आएन अरे भनेर झिकिदिनु भयो उहाँहरूले चाहिँ अहिले होइन। अब फेरि अब आधी घन्टा जति पछि हेर्नुपर्छ अरे। अब खै के भएर हो रिपोर्ट अलिक क्लियर आएन अरे भन्नुभएको छ हुन चाहिँ। अब यो फेरि अर्कोचोटि गरेको चाहिँ पैसा तिर्नु पर्दैन, यही पैसाले नै हुन्छ अरे। ठिक छ अहिले सुगर पानी आयो, पिसाब लाग्यो, पिसाब फेर्न जाने,
पिसाब लाग्यो। जाने खुट्टा क्यानल
क्यानुला त झिकिदिनु भइहाल्छ नि एकछिन टोइलेट जाने हो भने
पिसाब फेर्नु मन लागेको थियो।
हो, सोधिदिउँ।
ए आमाको त्यो के भने ए त्यो उसमा रहेछ चिरायुमा।
अहिले त तातेछ त निधार।
नापेको के गरेको?
छैन छैन, त्यो छैन, त्यो यस्तो हो हाम्रो, त्यो यस्तो भयो क्या खासमा उसलाई पनि देखाउनु पर्ने टाइम टाइममा सुगरको डक्टरलाई देखाउनु पर्ने, त्यहाँ देखाएको छैन होइन।
ए अलिअलि तात्दैछ।
त्यो वर्षौँदेखिको औषध त्यही खाएको खाइ छ, चेन्ज गर्नुपर्ने हो कि टाइम टाइममा हेरेर गर्नुपर्ने।
आमालाई एकताल टोयलेट जानु पर्ने भरे के गर्ने? पिसाब फेर्न। त्यो क्यानुला
एकचोटि यो क्यानुलाबाट झिकिदिनु न एकचोटि नभए।
निलबाराई चोक भने कहाँ?
अब के थाहा कहाँ पो त्यहाँ बङ्गालमा, त्यहाँ यहाँ हाम्रो घरभन्दा त्यही के अरे भन्दा अलि उतापट्टि।
ज्ञानुको।
ल आमालाई चाहिँ अब वार्डमा सार्ने कुरा भएको छ, त्यही भएर हामी चाहिँ यहाँ वार्डमा यतै जेनरलमै राखे भइहाल्यो नि बेड हेर्न
ए।
होइन त?
आइपुगेका छौँ है। ल यो 104मा राख्ने कुरा भयो हाम्रो चाहिँ। यहाँ सिस्टरसित कुरा गरेर हाम्रो सुगर लो भएको खासमा।
होइन, टोइलेट कहाँ छ यहाँ? नजिक टोइलेट बाहिर हुन्छ हो।
उहाँ उता बाहिर। ल टोइलेट चाहिँ यहाँ वार्डको बाहिरपट्टि रहेछ है, यतापट्टि।
यहाँ वार्डमा टाढै हुने रहेछ।
अब हामी चाहिँ आमालाई लिएर माथि वार्डमा लिएर जाँदैछौँ है।
वार्डमा हो।
104मा। म चाहिँ यहाँ हस्पिटल बाहिर यो काम भइरहेको हेर्न आएको होइन। यहाँनिर चाहिँ पहिला पहिला चाहिँ दिउँसो दिउँसो काम हुन्थ्यो होइन, तर यो लास्ट टाइमको चुनावदेखि चाहिँ यो नारायण गोपाल चोकमा चाहिँ होइन जे होस् दिउँसो चाहिँ काम हुँदैन होइन, त्यही भएर धुवाँ धुलो चाहिँ उठ्दैन। यो एउटा चाहिँ ठिक लागेको छ मलाई सिस्टम, नत्र भने पहिला पहिला दिउँसभरि काम भएर धुलो उठ्ने, बाटो जाम हुने होइन, त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ अब राति काम भएर राति नै यो बाटो पुरेर जान्छन् होइन। म चाहिँ अहिले यहाँ यही हस्पिटलको गेट अगाडि छु होइन।
आमाको सुगर चाहिँ अब टाइम टाइममा घन्टा घन्टामा चेक गर्नुहुन्छ अरे सिस्टरहरूले होइन। त्यही भएर हामी चाहिँ अब वार्डमा ल्याइसकेका छौँ। यी आमालाई चाहिँ निन्द्रा लाग्यो भनेर आमा चाहिँ सुत्न ट्राई गर्दै हुनुहुन्छ। यो चाहिँ मेरो लागि बेड हो है। यहाँनिर चाहिँ मैले सिरानीहरू लिएर आएको छु दिदीकोबाट होइन। अनि यो यी डसना पनि लिएर आएको छु है। डसना अरे सिरक पनि लिएर आएको छु है। यहाँ यी खासै धेरै पेसेन्टहरू चाहिँ छैन रहेछ आज है।
जानु पऱ्यो, किनमेल गर्नु पऱ्यो।
किनमेल गरेर राख्यो भने हुन्न त्यहाँ, किनमेल गरेर राख भने हुन्न त्यहाँनिर, तैँ जानुपर्छ किन्नलाई।
उर्मिलालाई पैसा दिए भन त भाउजूलाई,
किन्नलाई।
भोलि किनेर राखिदिन्छ अनि जाउँला।
ए ल
170
171।
ए ल 171
अब खाना हुन्छ।
हुन्छ।
हुन्छ, खानुहोस्। अब खाइसि नि हेर्नुपर्छ,
पर्छ 2 घन्टापछि।
खाएको 2 घन्टापछि। ल
किने
आमा 2-4 दिन गुलियो मजाले खाना पाउँदा कस्तो फिल भइरहेछ तपाईँलाई?
मजा आयो।
मजा भयो, हिजो चाहिँ मजा भयो त्यो।
गुलियो खान पाएर
गजबले जेरी खाएको,
हिजो के के खानुभयो बिहानदेखि?
जेरी खाएँ, लालमोहन खाएँ, रसभरी खाएँ, भात खाएँ, साग खाएँ, ज्वाना झोल खाएँ, बेलुका पास्ता खाएँ।
रसभरि खाएँ।
गुलियै गुलियो।
अँ
खाजा खाने बेला तिमीहरू उहाँ जाने हो।
अब भन्छ अब कहिले आज एक दिनसम्म हुन्छ नि गुलियो खाना?
अब नखाउने।
ए हो र, आज लास्ट खाइदियो त्यही भएर। ए अब कहिले घर जाने विचार छ?
भोलि घर जाने।
भोलि?
भोलि जाने घर।
धरेर राति तँ बस्ने हो भने ठग नलाइ होइन, ठग
आमा
खाजा खाएर जाने डर अनि म आउँछु बेला बेला मिलाएर अफिसबाट बाहिर भने आउँछु।
भोलि त यहाँ डिस्चार्ज गर्ने को आउँछ यहाँ? हामी त उता हुन्छौँ है सबै।
डिस्चार्ज कतिखेर गर्छ भोलि?
भोलि आमाको भोलि बिहान 8:30 बजे इको छ।
भान्जी लुक एट here, भान्जी भान्जी आमा गेम खेल्न थालेपछि त यार।
भिडियो खिचिरहनु भएको।
हाम्रो चाहिँ आमाको अब सुगर चाहिँ मेन्टेन भयो होइन, त्यही भएर चाहिँ आमालाई अब डिस्चार्ज गर्ने कुरा भइरहेछ होइन। त्यही भएर हाम्रो अब डिस्चार्जको पेपर लिएर म चाहिँ कुदिरहेको छु यहाँनिर बाहिरतिर होइन। अब लगभग 1-1.5 घन्टामा चाहिँ सबै रेडी हुन्छ होला, सायद घर पठाउनुहुन्छ। अब 1-1.5 घन्टामा चाहिँ हामी घर जान्छौँ आमालाई लिएर। आमाको चाहिँ अक्सिजन लेभल चाहिँ अलिक कम भइरहेछ होइन, त्यही भएर अक्सिजन लेभल कम भए अनुसारको चाहिँ आमालाई चाहिँ अब रेगुलर घरमा चाहिँ अक्सिजन लाउनु पर्छ भन्नुभएको छ होइन। अब अक्सिजनहरू पनि रेडी गर्छौँ हामी। अनि यहाँ दिदी पनि आइपुगिसकिन् है यहाँ। चाहिँ आमालाई फाइनल्ली घर लिएर आएको छौँ। आमालाई चाहिँ डक्टरले रेगुलर अक्सिजन लाउनु भन्नुभएको छ, त्यही भएर चाहिँ अब के अरे अक्सिजन चाहिँ अब हाम्रो यहाँ सिलिन्डर चाहिँ छँदैछ उर्मिलाको, यहाँ अक्सिजन चाहिँ फिल गरेर ल्याउनु पर्ने छ। हाम्रो चाहिँ यो अक्सिजनको माथिको ऊ चाहिँ भाँचिया बनाउनु पर्ने छ। अनि हाम्रो आमाको हजुर के ए ल ल ल हेर तिमी ल। अनि हाम्रो यो औषधि चाहिँ सब खेर गयो, किनभने चाहिँ यो मेडिसिन चाहिँ होइन, यो चाहिँ हाम्रो मामाले पठाइदिनु भएको मेडिसिन फ्रीमा आएको हो होइन। अनि अब फ्रीमा आएको, तर यसको डेट पनि कमै छ। अब कसैलाई काम लाग्ने भइदिए त दिनु पनि हुन्थ्यो होइन। अब यहाँ काम लाग्ने कोही पनि छैन रहेछ, मैले सोधेको ठाउँ ठाउँमा अगस्त 2025 सम्मको डेट त रहेछ। अब यो काम छैन, त्यही भएर डस्टबिनमा फालिदिनु पर्ने भयो। ल अब त्यही भएर अनि उर्मिला चाहिँ अब यहाँ उर्मिलाको चाहिँ हिजोदेखि होइन, हिजोदेखि मुख चाहिँ अलिकति अलिक ठिक भयो कि जस्तो भएको छ, मुख पनि ठिक चाहिँ। यता हेर त बुढी, ठिक छ अहिले? टाउको दुखिरहेछ, त्यही औषधिले गरेर हो। मलाई चाहिँ जहाँसम्म लाग्छ उर्मिलाको यो मुख ऊ भएको चाहिँ अस्ति हामीले त्यो इन्सुरेन्सको औषधि खाएको थियो क्या, सस्तो खालको खान थालेको थियो, अनि त्यसपछिदेखि चाहिँ प्रब्लम आयो कि जस्तो फिल भइरहेको मलाई। हुन त अब भोलि, आज के बार?
मङ्गल।
मङ्गलबार, भोलि बुधबार, भोलि डक्टरको ओपिडी छ, ए बिहिबार छ है।
बिहिबार। बिहिबार।
आज थियो ओपिडी, आज जान पाइनँ म, विशेष कामले बाहिर थिएँ, आज डक्टर पनि थिएन ल, म पनि बाहिर थिएँ त्यही पनि।
होइन, आज डक्टरै थिएन।
अब बिहिबार भनेपछि भोलि होइन पर्सि चाहिँ अब गएर चाहिँ हामी डक्टरलाई पनि देखाउँछौँ। अब भन्दै आजको भ्लग चाहिँ म यहीँ सिद्धाउँछु। भिडियो हेरिदिनु भयो, thank you so much for watching. आफ्नो केयर गर्नुहोला। यता हाई गरिदियो सबलाई, नमस्ते गरिदियो, टेक केयर भन्दै
Take care.
भन्दै भिडियो राख्थेँ ल। नमस्ते।